हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमतभागवत महापुराण की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्ध। श्रीमतभागवत महापुराण 12 स्कन्धमा पहिलो स्कन्धमा श्रीमतभागवत महापुराणको पहिलो स्कन्धमा हामीले 19 अध्याय थियो, त्यो पाठ पारायण सहित कथा पनि प्रवेश गऱ्यौँ। त्यसपछि द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय र षष्ठम स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय। अब अष्टम स्कन्धमा चाहिँ कति अध्याय छन् त भन्दाखेरि अष्टम स्कन्धमा 13 अध्यायका कथा पाठ पारायण छन्। अब म अष्टम स्कन्धमा प्रवेश गर्दैछु। ओम श्रीमा अष्टम स्कन्धमा पाठ पारायण गर्न गइरहेको छु। पहिलो अध्यायमा अष्टम स्कन्धको। ओम श्री हरे नमः। ओम अथम अष्टम स्कन्ध अथम प्रथमो अध्याय। ओम नमो भगवते वासुदेवाय। राजोवाच। स्वयंभूसेनं गुरु वंशयोनं विस्तारतोचनं यस्य विसर्जनं सर्गो मनुनायं वस्तनः। यत्र यत्र हरे जन्म कर्मणि च मयि यस गृह्णन्ति कवयो ब्रह्मा तानि नो वदं शृण्वताम्। यदन्यन्मन्तरे वाहनं भगवानं विश्वभावनं कीर्तवानं कुरुते कर्ता हातिथ्योनातेद्यं भवः। मनोथिनं व्यवस्था। श्री ऋषि उवाच। मनोसेतं व्यवस्थानं षष्ठकल्पे स्वभावादय आदद्यं कथितो यत्रं देवादीनां च सम्भवम् आकुत्यां देवहूत्यां च द्वैतोत्रस्यं वै मनो धर्मज्ञानोपदेशार्थ भगवान् पुत्रदां कथा कृतं पुरा भगवानं कपिलस्यं नुवर्णितम् आख्यानं भगवानं यज्ञो च यच्चकारं कुरुदः। विरक्तं कामभोगेषु सतरोपापते प्रभो सृजितं राज्यं तपसे सर्वागो वनमासिपत्। सुनन्दायां वर्षशतं पदेकेनं भुवं स्मृतं तस्मान्नहस्तोनं होरमिन्दवन्तं भारतमनुर्वाच। येन चेतेनं विश्वं विश्वं चेतसेन एवं यो जागृतं ये सामिनानं तं वेद वेदं सह आत्मसंवादमिदं विश्व यत्किं चित्तगतात्मं जगत् तेन तोकेन भुजेतामाग्रेयं काश्यं विसदनं। यं न पश्यति पश्यति चतुर्दश्यं चरिष्यति तं भूतनियलचं देवं सुवर्णं मुपदावतः। न यस्यादन्तौ मध्यं च स्वापरो नान्तरं बहिः विश्वया मुनि यथसमादेश्यं च तदृतं महत् विश्वकायं पुरोहुतं ईशं सत्यं शुभाज्योतिरितं पुराणं तत्यस्यं जन्मदासा यस्थानं त्वया भक्तं विदय यो दस्यं निरीहम् आस्ते अथाग्रे ऋषय कर्मणि हन्ते कर्म एव ते इह मानोऽयं पुरुषो मायोनां प्रपद्यते। इह ते भगवानीशो न हिं तत्र विषयते आत्मलाभेन पूर्णार्थं नावसिद्धते अनुतमः। तमिह मानं निरकृतानां भूतनिराश्रितं पूर्णमयनां चोदितं निश्चयन्तं निर्भवस्थासीमं प्रभु प्रपद्येनां किल धर्मं भावनं। श्रीशुकवाचः इति मन्तोपनिषदं विवर्तानां समाहितं तुष्ट दृष्टवासुरायातो न धानां जदुभद्रं क्षुधा तास्तथा वसितानां विक्षयं यज्ञ सर्वगतो हरे यामै परिवेतो देवर्षत्वानां शास्त्रत्रिवे विष्णव स्वरोचिषो द्वितीयसु मनुरग्रे सुतो भवत्। धूमत् सोशेषणरोचितं तत्पुरतस्यनं चात्मजा तदिन्द्रो रोचन त्वयादि सिद्धे वाचं तुषिदत्तादय ऊर्ध्वस्तव्याबादयं सप्तं ऋषयो ब्रह्मवादिनं ऋषेषु वेदशिरः सन्तु सीतां नामं पल्यं भूतः तस्यां यज्ञे ततो देवी विमुष्टिर्विश्रुतः अष्टाशीति सहस्राणि मुनयो ये धृतव्रता अन्यशिक्षय शिक्षणं व्रतं वश्यं कौमार ब्रह्मचारिणी तृतीय उत्तमो नाम प्रिय व्रतसुतो मनु पवनं सुजनं यज्ञदानं समाकृतं नृपः। वसिष्ठनया सप्तं हृदयं ऋषय प्रमदाददय सत्यं वेदश्रुतां भद्रां देव इन्द्रस्तु सत्यजितः। धर्मस्य सुनीतायां तु भगवानं पुरुषोत्तमं सत्यसेनमिति ख्यातो जातसत्त्वो व्रतैः सह। सोनिव्रतं सुशीला मञ्चा च तो यक्षराक्षर शासनं भूतद्रुहो भूतगणास्तोनं धृतश्चयं जितसख। चतुर्थमुतं भ्राता मनुनाम्रां च तामसा पृथुख्यातिरनिरं केतुरियासानां दश तत्सुतः। सत्येकाः हरयो वीरां देवा सिद्धिशिखं ईश्वर ज्योतिषधर्मादयं सप्तं ऋषयस्तमायसेनन्तरे। देवा वैदिगतयो नामं विदितेशानां नृपं नष्टं कालेन यैर्वेदा विदितां सेनं तेजसा। तत्रापि जगे भगवानं हरिण्यानां हरिमेधस हरिरीत्यादयो एनं गजेन्द्रो क्वचितो गृहाद्राजुवाच बादरायणं एतते श्रोतुमिच्छामयं वयं हर्यर्थां गजपतेः ग्रहाग्रस्तं नु मुच्यत। तत्कथां शुभः पुण्यमेव धन्यं स्वस्वतनं शुभं यत्र यत्रो तमस लोको भगवान् गीयते हरे। सुतवाच परिचितैवं स तु बादरायणी प्रायो प्रविष्टिं कथा सुचादितः। उवाचं प्रियं प्रतिनन्दं प्रातिमं मुदा मुनिशां ददाति स्मृं शृणं बताम्। श्रीति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मन्वन्तरानुचरित्रे प्रथमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको पहिलो अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु।
कथामा राजा परीक्षितले सोध्नुभयो, हे गुरुदेव, हजुरले स्वयम्भू मनुको वंशको विस्तारपूर्वक वर्णन गरेको मैले सुनिसकेँ। यही वंशमा देवहूति आदि गरिएका कन्याहरूद्वारा मरीचि आदि प्रजापतिहरूका छोरा नाति उत्पन्न भएका हुन्। कृपया अब अरू मनुष्यहरूको वर्णन सुनाउनुहोस्। जुन जुन मन्वन्तरमा अनन्त महिमा भएका भगवानले जुन जुन अवतार ग्रहण गरी जस्तो जस्तो लीला गर्नुभएको छ, जसको महात्माको वर्णन गरेका छन्, ती सब सुन्ने मलाई इच्छा भएको छ। अत तिनको वर्णन गर्नुहोस्। हे भगवान, विश्वका कर्ता श्री भगवानले अघि अघिका मन्वन्तरमा जुन जुन लीला गर्नुभएको थियो, वर्तमान मन्वन्तरमा जे जे गर्न लाग्नु भएको छ तथा पछिल्लो मन्वन्तरमा जो जो गर्नुहुनेछ त्यो सबै मलाई बताउनुहोस् भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, यस कल्पमा स्वयम्भू आदि गरिएका 6 मन्वन्तर बितिसकेका छन्। तीमध्ये देवता आदिको उत्पत्ति भएको पहिला मनुको वंशको वर्णन तिमीलाई सुनाइसके। अब स्वयम्भू मनुकी छोरी आकुतिको गर्भबाट यज्ञ पुरुषको रूपमा धर्मको उपदेश गर्न, अर्की छोरी देवहूतिको गर्भबाट कपिलको रूपमा ज्ञानको उपदेश गर्न भगवानले उनीहरूका पुत्रहरूले अवतार लिनुभएको थियो। हे परीक्षित, देवहूतिका छोरा भगवान कपिल देवको वर्णन त मैले अघि नै तेस्रो स्कन्धमा गरिसकेको छु। अब भगवान यज्ञ पुरुषको आकुतिको गर्भबाट अवतार लिएर जे जे गर्नुभएको थियो त्यसको वर्णन गर्दछु, सुन। शतरूपाका पति स्वयम्भू मनु सम्पूर्ण कामा एवं भोगदेखि विरक्त भएर आफ्नो राज्य छाडेर तपस्या गर्न आफ्नी स्त्री शतरूपालाई साथमा लिएर वनतिर लाग्नुभयो। वानप्रस्थ आश्रम ग्रहण गरेपछि हे परीक्षित, त्यहाँ सुनन्दा नदीको तीरमा एक खुट्टाले भुइँमा उभिएर 100 वर्षसम्म उनले घोर तपस्या गरेको। तपस्या गर्दाखेरि उनी सधैँ यस प्रकारसँग भगवानको स्तुति गर्दछे। मनु महाराज भन्दछन्, जसको चेतनाको स्पर्श मात्रले यो विश्वले चैतन्य लाभ गर्दछ, तर जसलाई विश्वले चैतन्य दान गर्न सक्दैन, जो यस विश्वको सुसुप्ति अवस्थामा अर्थात् प्रलय समेत साक्षी रूपले जग्गा रहन्छन्, जसलाई यस जगतले जान्न सक्दैनन्, तर जसले जगतलाई राम्रोसँग जान्दछन् उनै परमात्मा हुन्। यो विश्व एवं यस विश्वमा रहने समस्त चराचर प्राणीमा परमात्मा व्याप्त हुनुहुन्छ। तसर्थ उनै परमात्मालाई समर्पण गरेर जीवन निर्वाहलाई चाहिने जतिमा मात्र धनको उपयोग गर्नुपर्दछ। जस्तो आफ्नो अर्काको कसैको धनमा पनि आसक्ति लिनु हुँदैन। परमात्माले सबैलाई देखाइदिनु भएको छ, तर चक्षु आदि गरेका इन्द्रियहरूले उहाँहरूलाई देख्न सक्दैनन्। उहाँको ज्ञान शक्ति अखण्ड छ। समस्त प्राणीको हृदयमा रहने उनै स्वयं प्रकाश सँग रहित परमात्माको भजन गर, जसको न आदि छ न अन्त्य छ, मध्यको त कुरै भएन, जसको न कोही आत्मीय छन् न कोही पराई छन्, जसको मित्र भित्र बाहिर भन्ने कोही पनि छैनन्, तर विश्वको आदि अन्त्य मध्य उनै हुनुहुन्छ। उहाँमा यो सम्पूर्ण जगत उत्पन्न भएको छ। परमात्माकै सत्ताले विश्वको सत्ता छ। वास्तविक सत्य रूपा परिपूर्ण ब्रह्म भनेको उहाँ नै हुनुहुन्छ। परमात्मा विश्वरूप हुनुहुन्छ। उनका नाम अनन्त छन्। आफू जन्मरहित स्वयं प्रकाशमा निर्विकार सत्य स्वरूप भएर पनि माया नाम गरेको आफ्नो शक्तिद्वारा यस विश्व ब्रह्माण्डको सृष्टि पालन संहार आदि गरिरहेका कार्यहरूको सम्पादन गर्नुहुन्छ। तर आफ्नो नित्य सिद्ध ज्ञानद्वारा त्यही मायालाई त्यागेर क्रियाहीन अवस्थामा रहिरहनुहुन्छ। यसै कारणले ऋषिमुनिहरू पनि नैष्कर सर्वेक सिद्धिको निम्ति अर्थात् ब्रह्मसँग एकल्त त्यागेर क्रिया गर्न अर्थात् मुक्तिको वासनाले पहिले कर्मयोगको अनुष्ठान गर्दछन्। किनकि प्राय कर्म गर्ने नै अन्त्यमा निष्क्रिय भएर कर्मबाट छुटकारा पाएको पाइन्छ। त्यसकारणले सर्वशक्तिमान भगवान पनि कर्म त गर्नुहुन्छ, तर आत्म लाभले परितृप्ति भएकाले कार्यमा प्रवृत्ति भए तापनि कहिले पनि त्यसमा लिप्त हुनु भएन। यसै गरी उहाँको अनुकरण गर्ने भक्तहरू पनि अनासक भएकोले कर्म गर्ने भए तापनि कर्म बन्धनबाट मुक्त नै रहन्छन्। भगवान ज्ञान रूप हुनुहुन्छ। उहाँमा अहंकारको लेश मात्र पनि छैन। स्वत परिपूर्ण हुनाले उनलाई कुनै वस्तुको कामना पनि छैन। बिना कसैको प्रेरणाले स्वच्छ रूपले नै कर्म गर्नुहुन्छ। आफूले बनाएको मर्यादाभित्र रहेर आफ्ना कर्मद्वारा मानिसलाई शिक्षा दिनुहुन्छ। समस्त धर्मका प्रवर्तक तथा उनका जीवनदाता उहाँ नै हुनुहुन्छ। म उही प्रभुको शरणमा परेको छु। सुखदेवजीले भन्नुहुन्छ, मनुलाई यस प्रकारसँग एकाग्र चित्तले यो मन्वन्तर उपनिषद स्वरूप श्रुतिको पाठ गर्न लागेको देखेर एक दिन निद्रामा अचेत भएर उनले बडा बडा बडबडाउन लागेको थाहा पाएर भोकले व्याकुल भएका असुर एवं राक्षसहरूले उनलाई खान भनी त्यहाँ आइरहेका थिए। त्यो कुरा थाहा पाएर सर्वत्र यामी यज्ञ पुरुष आफ्ना छोरा यम नाम गरेका देवताको साथमा त्यहीँ आउनुभयो र ती असुरहरूको संहार गरेर इन्द्र रूपले स्वर्गको पालन गर्न लाग्नुभयो। दोस्रो मनुको नाम थियो स्वरोचित। यिनी अग्नि देवताका छोरा थिए। यी मनुका धुमान, सुसेन र स्वरिचमान आदि नाम गरेका छोरा थिए। यस मन्वन्तरमा इन्द्रको नाम रोचन थियो। तुषित आदि गरिएका प्रधान देवताहरू थिए तथा ऊर्जस्थ आदि देवताहरू समतर्षणम थिए। यस मन्वन्तरमा बेसिरा नाम गरेका एकजना ऋषि थिए। तुषिता यिनको त्रिको नाम थियो। यिनको गर्भबाट भगवानले विभु नामले विख्यात भएको अवतार ग्रहण गर्नुभयो। कुमार अवस्थादेखि नै ब्रह्मचर्य व्रतको पालन गर्ने यी विभुदेवको आचरणले शिक्षा ग्रहण गरेर यम निर्ममादि साधनले सम्पन्न भएका 88,000 ऋषिहरूले पनि ब्रह्मचर्यको व्रत पालन गरे। हे राजन, प्रिय व्रतका छोरा उत्तम तेस्रो मनु भए। पवन राज्य यज्ञेश्वर आदि गरिएका यिनका छोराको नाम थियो। त्यस मन्वन्तरमा वशिष्ठजीका प्रधान आदि गरिएका सुनुताको गर्भबाट पुरुषोत्तम भगवानको सत्यसेन नामले विख्यात भएर अवतार लिनुभएको थियो।
फोटो पनि गरेर रहेछ त्यसो भए राम्रो फोटो पनि गरेर रहेछ राखेको नि त त्यसैले साइन गरेर के भन्नु नगरे पनि
उहाँको साथमा सत्यव्रत नाम गरेका देवताहरू पनि थिए। त्यस समयमा इन्द्र सत्यजितको साथी भएर भगवानले मिथ्य व्रतधारी दुशील दुष्ट राक्षसहरूको तथा प्राणीहरूसितको द्रोह गर्ने भूत ग्रहणको संहार गर्नुभयो।
राम्रो फोटो भनेर राखेको थिएँ।
चौथो मनुको नाम तामस थियो। ती त्रेसा मनु उत्तमका मनु सहोदर भाइ हुन् र यिनका पृथु ख्याति नर केतु आदि 10 छोरा थिए। यस तामस मन्वन्तरमा सत्यहरि एवं वीर नामक देवताहरूले प्रधान गण गरेको थियो। त्रिविश इन्द्रको नाम थियो। ज्योति धर्म आदि गरिएका सप्तऋषि थिए। हे राजन, त्यस मन्वन्तरमा विद्युतीका छोरा विदिति नाम गरेका अर्का एक थरीका देवताहरू समेत थिए। हे राजन, समयको फेरले नष्टप्राय देवता वेदहरूलाई आफ्नो शक्तिले बचाएको हुनाले यिनीहरूले वैद्रिक नाम पाएका हुन्। वैधृति नाम हुन्। यही मन्वन्तरमा हरिमेधा ऋषिको पत्नी हरिषिणीको गर्भबाट हरिको रूपमा भगवानको अवतार लिनुभयो र ग्राहको मुखबाट गजेन्द्रको उद्धार गर्नुभयो। राजा परीक्षितले सोध्नुभयो, हे मुनिवर, भगवानले गजेन्द्रलाई ग्राहको मुखबाट कसरी छुटाउनुभयो? सो कथा हजुरको मुखबाट सुन्ने इच्छा गर्दछु। जुन जुन कथामा पवित्र कृति भगवान हरिको गुणगान हुन्छ, तिनैलाई कथाहरूमध्येको परम पवित्र धन्य मङ्गलकारी एवं शुभ भन्नु पर्दछ। त्यसपछि सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, राजा परीक्षित अनसन गरी कथा सुन्नका लागि नै बसेका थिए। उनले जब यसरी श्री सुखदेवजीलाई कथा सुनाउन प्रेरित गरे, तब कथा सुनाउन प्रेरित भएका सुखदेवजीले अत्यन्त आनन्दित भएर कथा सुन्नु उत्सुक भएका मुनिहरूको समाजमा राजाको प्रशंसा गर्दै गर्दै यसरी वर्णन गर्न लाग्नुभयो भनी समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे,